फर्सी नेटवर्क हेर्न कै लागी।
हेलो, नमस्कार दाइ।
हेलो हेलो, हजुर नमस्कार, भन्नुहोस्।
ए तपाईँको नम्बर उयो पत्रिकामाबाट भेटाएको थिएँ, बधु चाहियो भनेर हाल्नुभएको रहेछ एडभर्टाइज।
हो,
अनि बधु चाहिँ के पाउनुभयो कि पाउनु भएको छैन?
वधुहरू पनि चाहियो हो, वर पनि चाहियो हो।
ए पाउनु चाहिँ भएको छ कि छैन? चाहिँदा चाहिएको पाइएकै छ कि छैन भन्ने कुरा पनि आउँछ नि त।
होइन, आइरहेको छन्, नपाइएको होइन, आइरहेको छन्। अब हेरौँ को हुन्छ।
हो, मैले कुरा यहीँ खोजेको क्या। एक्चुअली कुरा के भन्दा म पनि अब यसो निम्न स्तरको मान्छे हेर्नु है, अब मलाई पनि एउटा बधु चाहिएको थियो।
हजुर,
अनि तपाईँले त्यस्तो कुनै मन नपरे रिजेक्ट गरेको हुन्छ नि, त्यस्तो कोही छ भने मलाई यसो नम्बर सम्बर दिनु न, म यसो पट्याएर बिहेबारी गरौँ भनेर फोन गरेको वास्तवमा।
तपाईँले भनेको कुरा ठिक होला पनि, अलिकति बेसी पनि होला।
होइन, ठिक बेठिकको कुरै आउँदैन, एकदमै ठिकै सोह्रै आना ठिक हो। हेर्नु, तपाईँलाई मन नपरेको मैले त लिन पाएँ नि त, तपाईँलाई मन परेको लिन पाइनँ नि त।
हो, म अब मेरो कुरा राखौँ।
राख्नु न, पुरै ठाउँै ठाउँ जता राखे पनि भइगयो नि।
मेरो यो म्यारिज ब्युरो हो, संस्था हो। म आफूले बिहा गर्नको लागि थापेको होइन यो।
यो सिआइडी ब्युरो जस्तो म्यारेज ब्युरो पनि खुल्न थालिसक्यो र नेपालमा?
खै अब अहिलेको 60 वर्षको बुढाहरू म्यारिज ब्युरो आउँछन्, उनीहरूलाई थाहा छ। तपाईँ कति वर्ष उमेरको हो तपाईँलाई थाहा छैन।
के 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 हुन्छ यसो? यो त ब्युरो त लास्ट टाइम मजाको ब्युरो रहेछ, के के हुन्छ यसमा हुन चाहिँ?
यो अब तपाईँ बुझ्नको लागि अफिसमै आउनु होला, म्यारिज ब्युरोको सामान बुझ्नलाई।
त्यो बुझ्न त्यत्रो त प्रोसेसमा जानुभन्दा नि यसो तपाईँसँग धेरैजनाको हुन्छ नि त बधुहरूको नम्बर, एकजनाको त्यसो मिलाइदिनु न त भनेको।
हो, त्यो मिलाउन सकिन्छ। तपाईँ मेरो अफिसमा आउनु होला, तपाईँको डिटेल्स दिनु होला, तपाईँको फोटो दिनु होला, अनि तपाईँसँग अनि त्यसरी मात्रै गरिन्छ।
ए दाइ,
मैले त्यो तपाईँको नम्बर दिन मिल्छ मिल्दैन नि
होइन दाइ, यत्रो फेसबुकको जमाना छ, एउटा आइडी पनि दिनु न त, फेसबुकबाट म पठाइहाल्छु नि, तपाईँले किन दुःख दिइराख्नु? बरु बिहेमा म बिहे
त्यो हो। तपाईँको नजरमा त्यो ठिक हो। मैले कुनै पनि केटीको नम्बर कसैलाई मैले दिएँ भने भोलि कहाँबाट पाएँ भन्यो भने भोलि पुलिस केस पऱ्यो भने को जिम्मेवारी? तपाईँ जिम्मेवारी कि को जिम्मेवारी त?
त्यस्तो क्या फेसबुकदेखि लभ परेर छोराछोरी भइसके, तपाईँ त्यो बधुको कुरामा डराएर हुन्छ दाइ? अब तपाईँ जस्तो तपाईँको स्वरमै पुरै जगदम्बाको जस्तो दम छ, अब त्यसो नडराउनु न तपाईँ, म छु नि तपाईँको लागि।
त्यो डराउने कुरा होइन। हेर्नु, मैले होइन डराएको होइन, मानौँ तपाईँको छोरी या तपाईँको बहिनीको भइहाल्यो भने मैले त्यसो गर्दा के हुन सक्थ्यो?
त्यस्तो त छोरी सबैले बिहे गर्नै पर्छ दाइ, त्यो मा बेन परिवारतिर नजाम होइन।
त्यो
अब सिधा कुरा भन्नुपर्दा मलाई एकजनाको आइडी मिलाइदिनु, तपाईँलाई यत्रो दाइ नि भनेर दाइ नि मैले पुरै मनदेखि दाइ सम्झेर बोलिरहेछु होइन। अब तपाईँले चाहिँ भाइको लागि चाहिँ एउटा यसो फेसबुकमा राम्रो खाले 20-21 वर्षकी केटी, गोरी गोरी खाले केटीको आइडी दिनु पऱ्यो, पट्याउने जिम्मा मेरै भयो, त्यहाँ ढुक्क भएर मलाई आइडी दिए हुन्छ।
ए तपाईँले मलाई चाहे राम्रो भन्नुहोस्, गाली गर्नुहोस् नगर्नुहोस्, त्यो थाहा छैन मलाई। तर मैले कसैको पनि आइडी फ्ल्यास गर्न मिल्दैन।
होइन, गाली त म किन गर्नु दाइ, गालीमा गर्दै गर्दिनँ, आइडी चाहिँ दिन्न, तपाईँलाई मेरो बिन्ती भयो।
होइन, त्यो गर्न मिल्दैन भाइ। मैले तपाईँलाई भनेको मैले गर्न मिल्दैन।
होइन, मेरो लागि नदिनु, मेरो दाइ हुनुहुन्छ, दाइको लागि दिन्न त, तपाईँसँग त्यत्रोजना मान्छे हुँदो रहेछ नि त, अनि के भयो त? बिहेमा म बोलाउँछु त, मेरो बिहेमा बोलाउँछु, अरू कस्टमर बढ्छ, मेरो दाइको बिहेमा बोलाउँछु तपाईँलाई।
होइन, त्यस्तो भएर त्यस्तो बोलाउनुहोस् नबोलाउनुहोस् त्योसँग सम्बन्धित हुँदैन।
तपाईँको एक महिना त बिहेकै भोज खाएर जानुभयो, हेर्नु तपाईँ कति रासनहरू बच्छ, एक महिना तपाईँ बिहे खाएर बित्छ, हेर्नु त्यति धेरै म कस्टमर खोज्न सक्छु क्या दाइ, त्यत्रो लिङ्क पनि छ मेरो अलिअलि त।
ठिकै छ, त्यो लामो कुरा नगर। मैले दिन सक्दिनँ, दिन मिल्दैन,
होइन दाइ, यस्तै यो चित्तै नदुखाइ यत्रो पत्रिकामा तपाईँ एउटा छाप्ने, मेरो लागि त्यति दिन नसक्ने त।
सकिँदैन। कुनै पनि मान्छेले फ्ल्यास नगर्नु भनेपछि मैले फ्ल्यास गर्न मिल्दैन। म दर्ता गरेर खोलेको मान्छे भोलि गएर म आफू नराम्रो हुनु छैन।
ए दाइ, यो तपाईँ र दाइ भाइको कुराकानीमा त कहाँदेखि सुटुक्क भन्नु न, के म भन्दै भन्दिनँ नि कसैलाई, के त्यस्तो
होइन, त्यो मिल्दैन। हेर्नु, जीवनमा इलिगल काम नगरेको मान्छेले म त्यो इलिगल काम गर्न कहिले पनि चाहदिनँ। त्यो कुरा याद गर्नु होला।
त्यो इलिगलको इली चाहिँ हटाइदिनु, मलाई गलको चाहिँ आइडी दिनु न त, भइगयो त।
सरी, म दिन सक्दिनँ है।
कस्तो चित्त दुखाइदिनु भएको नि दाइ, हे भगवान्। दिन
होइन, त्यो मबाट हुँदैन। तपाईँले मलाई चाहे गाली गर्नुहोस् चाहे चाहनुहोस्, जे भन्नुहोस्, केही फरक पर्दैन।
तपाईँलाई यहाँ सुन दाइ, दाइ यहाँ सुन, तँलाई म रिचार्ज कार्ड हालिदिन्छु ल।
त्यस्तो रिचार्ज कार्डका कुरा नगर्नु। हेर्नु
दाइ भेटेर चिया नास्ता पनि गरौँला नि त दाजुभाइ, के छ र, मेरो भनेको दाइको त हो नि।
त्यसरी हुँदैन। हेर्नु, म तपाईँले वास्तवमा भन्नुपर्दा नेपालका मान्छेहरू, नेपालको कति कुराहरू परिवर्तन चेन्ज हुन नसकेको भएर म नेपाल छोड्दैछु, विदेश जानेमा सोचाइमा छु। म नेपालको सिस्टम मन नपरेर म त्यो काम त मबाट कहिले पनि हुँदैन।
दाइ नेपाललाई दोषै दिन्छ, अलिकति बेकारै कुरा आयो क्या, अलिकति राष्ट्रवादी कुरा चाहिँ नगरौँ होइन। अब कहाँ त्यो एउटाले बिगारो भनेर पुरै देशै खत्तम हुने कुरो पनि त होइन नि त।
हो, अनि तपाईँ पनि नीति नियममा हिँड्नुहोस् न, आउनुहोस् होइन, अफिसमा बस्नुहोस्, कुरा गर्नुहोस्, अनि आइडी तपाईँको पनि दिनुहोस्, फोटो दिनुहोस्, ल कुराकानी गरौँ, चलाउँ, अगाडि बढाउँ भन्नुहोस्, अनि त्यसरी पो कुरा हुन्छ त।
हेलो दाइ, हेलो दाइ,
सिस्टममा चल्नु पऱ्यो क्या।
ए सुन्नु न दाइ, मैले त जस्ट यो रमाइलो प्र्याङ्क कल मात्रै गरेर थिएँ यतिखेर फर्स्ट नेटवर्क भन्ने युट्युब च्यानलबाट म बोलेको है। र यो फर्सी नेटवर्क भन्ने हाम्रो युट्युब च्यानल छ, त्यो च्यानलदेखि जस्ट तपाईँलाई रमाइलो कल मात्रै गरेको।
कहाँबाट?
तर तपाईँले जुन कुरा
के च्यानल भन्नु त, म युट्युब त हेर्छु म धेरै।
फर्सी FOR for SEC network
ए फर्सी नेटवर्क मलाई थाहा भयो, याद छ मलाई।
र
त्यो एउटा कार्टुन जस्तो चित्र आउँछ, फर्सी नेटवर्क भनेर आउँछ होइन, मलाई थाहा छ, जिब्रो निकालेर आउँछ, हेर्छु म।
हो ठ्याक्कै चिन्नु भएको छ।
फर्सी नेटवर्क हेर्न कै लागि।